हो बाटोमा। त्यो बाटोमा बसेर के गर्दैछ? यो त हसन्ते पो रहेछ त।
ए कान्छो पो रहेछ तल घरे कान्छो। अनि के हो अनि चिरी च्याट्ट पारेर पुरैसँगले ढाका टोपी शिरमा ढल्काएर रेबेन चस्मा लगाएर पुरा झोलासोला बोकेर अब आएछ त केटो त कहाँ पुगेर आइछ हौ?
म त अब विदेश जाँदैछु।
ठाउँको ठाउँ हर्न बजाएर कुन देश जान आँटिस हौ?
हो, म कतार जाँदैछु हजुर।
ए हतार हतारमा कतारै पो जान आँटिस?
अब सबै यहाँको सबै मान्छे नेपाली सबै कतारै जाँदैछ। अब मेरो पनि मन लाग्यो कतार जानुपर्ने। अब घर परिवारलाई केही त गर्नु पर्यो नि त, अगाडि बढाउनु पर्यो नि त घर परिवारलाई।
अनि कुन चाहिँ काममा जान आँटिस त अनि पुरै हतार हतारमा झोला बोकेर कतारतिर अनि?
खै मेसनको काम भन्दै थियो।
अनि लागत सागत के कति भन्थ्यो कोनि?
हजुर,
लागत सागत के कति भनेछ नि त्यो के भन्छ नि पैसो कि सैसो के भन्छ भन्न पनि त्यति आउँदैन फेरि।
पैसा त्यही हो, 1,10,000 भन्दै थियो।
आम्मामामामा, अनि 1,10,000 रुपियाँ काम चाहिँ के हो अरे?
त्यही काम हो, तपाईँको त थाहै होला नि त नेपालीहरूको कुन चाहिँ काम हुन्छ भनेर।
अनि राम्रै होला नि त, सेलेरी चाहिँ कति भन्थ्यो त अनि?
1000 प्लस 200 भन्दै थियो।
अनि के मेन पावर चाहिँ कहाँ गाउँको एजेन्ट हो कि मेन पावरबाटै जान आँटिस है मरलमा?
होइन हो, गाउँकै अर्जेन्ट हो।
अनि त्यो गाउँको एजेन्टहरू मेन पावरले त ठग्न सुद्धा ठग्छन् नि, 1,10,000 लिएछन् ड्यामै पारेर। अनि फेरि ओभर टाइम सोभर टाइम छ कि छैन भन्थ्यो नि?
खै त्यो सधैँ भन्दै थियो 2 घन्टा ओभर टाइम दिन्छ अरे। अब खै अब त्यहाँ गएपछि अब के हुन्छ।
अनि भने ओभर टाइम भएन यताउता भएन भने त 1200मा त गाह्रो पर्छ, यता न उता हातमा जुत्ता हुन्छ नि फेरि।
हो, तर पैसा चाहिँ धेरै ल्याइसक्यो। अब कति त्यो कतिमा जान्छ भन्ने कतार?
अब कतार चाहिँ भनेपछि होइन हतार हतारमा कतारै जान आँटिछस्। अब कतार जान चाहिँ 60-70 हजार भन्दा धेरै चाहिँ तिर्नु हुँदैन थियो। अब 1,10,000 कमाउन चाहिँ निकै टाइम लाग्छ हेर केटा। यत्रो पैसा चाहिँ तिरेर कतार जानु भए त बरु नेपालतिरै के गर्दा हुन्थ्यो। अब हाम्रो देशका सबै युवाहरू जति चाहिँ त्यो भेडा बाख्रा जस्ता नि पुरै विदेश लागेका लागेका छन्। अब स्वदेशमा रोजगारी पनि छैन। अब यो जुनैसुकैको यो जोगी आए पनि कानै चिरेको भने जस्तो नेता जुन मन्त्री आए पनि खोइ हामी जस्ता युवाले काम पाइएन हेर केटा। अनि तँ पनि लागिछस्। अनि अरू के छ त? अनि अब के छ विचार? अब कि स्वदेशमै गर्नु पऱ्यो केही कुरा?
अब त विदेशैमा अब केही गर्नुपर्ने, अब त यता केही हुन्न। अब सबै यता हाम्रो देशमा रोजगार पनि छैन, सबै बेरोजगार हो। अब त्यहीको लागि अब विदेश जानुपर्छ। अब नगइदियो भने घर परिवार कसरी चल्छ? चलाउनको लागि त पैसा त हुनु पर्यो नि त, मेहनत गर्नुपर्ने।
अब के भन्छ जिन्दगीमा सबैभन्दा ठुलो कुरो त पैसै हो। पैसा है ऐसा होता है भन्थ्यो होइन, बाप न बेटा सबसे बडा रुपैयाँ भन्थ्यो हिन्दीमा। ल्याङ्ग्वेज के हान्छ नि त्यो डाइलग एउटा हान्न, बाप न बेटा सबसे बडा रुपैयाँ भन्थ्यो। रुपैयाँको पनि जरुरत त पर्छ। अब हाम्रो देशका नेता यो मन्त्री चेन्ज भए। अब अस्ति भर्खरै हाम्रा के भन्छ तल्ला घरे काइँला बाले अब मन्त्री हुनुभएको छ फेरि झापाली। अब युवाहरूले होइन काम गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ। अब ओछ्यानमै सुती सुती भयो भने केही गर्छु, खुवाउन सक्छु, पाल्न सक्छु भन्थे बुढाले। अब खोइ केही गर्छन् कि भनेर म चाहिँ त्यसैकै पर्खाइमा छु। अब तँ पनि विदेशतिर लाग्न आँटिसस् केटा, जा अलिक राम्रो भन्छु, मलाई पनि बोला। त्यत्रो पैसा तिरेपछि गइछस्, मलाई चाहिँ अलिकति दुःख लाग्यो हेर केटा।
हजुर,
अलिकति सोच टिडिक लगा क्या, यो किडनी छ नि, किडनीले पनि काम गर्नेमा विदेशमा गएर त्यो बाउको होटलमा बसेर खाए जस्तो सजिलो चाहिँ हुँदैन नि केटा। फेरि त्यो पनि अलिकति बुझिराख, बाउको होटलमा खान कम सजिलो छ। अब विदेशमा त हेर केटा म पनि पहिला एकचोटि गइरहेको थिएँ। अब त्यतिखेर नि यो दलहरूले फसाउन सुद्धा ठग्न सुद्धा ठगे 1 लाख रुपियाँ ल्याएको थिएँ। अब चाहिँ बुद्धि पलायो, अब चाहिँ 50-60 हजार भन्दा नदिने भनेर मैले पनि सोच विचार पारेको छु। बिहानै उठ्नुपर्छ हेर केटा, तुरुक्कै मुत्नुपर्छ हेर। अनि जुरुक्कै उठ्यो तुरुक्कै मुत्यो, प्लास्टिकमा भात प्याक गरेर ड्युटीतिर कुद्नुपर्छ। अत्यन्तै दुःख पो छ त हौ।
के गर्ने त, मलाई त धेरै पैसा लिइसक्यो अर्जेन्टले।
ल अब ठिकै छ, अब त्यो पैसा धेरै लिएछ होइन, तँलाई अलिकति मिलाइदुलाइ गरेर अलिकति त्यत्रो पैसा तिर नजा। अझै कति दिन छ जानको लागि चाहिँ?
आज रातिको फ्लाइट हो।
होइन मर्न सकेको गोबर गणेश, अनि म मात्रै गोबर गणेश भने त योभन्दा यो पनि पो गोबर गणेश रहेछ त मर्न सकेको। अनि भन्नु पर्दैन यत्रो टाढो बाटो म कम ट्यालेन्ट छु फेरि, जमानामा झन्डै एसएलसी पास गरेको नि त मैले पनि फेरि।
हो के म तपाईँको अस्ति युट्युबमा हेर्दै थियो, एउटा भिडियो आएको थियो, तर कमेडी चाहिँ राम्रै थियो यार।
मान्छेले जे होस् गोबर गणेशलाई अलिअलि त चिन्न थाले रहेछन्। मारी कुन चाहिँ भिडियो हेरिस् अनि युट्युबमै पो हेरिस्?
हो, अब तपाईँ युट्युबमै डाइरेक्ट आइसक्यो।
हसन्तेको फलाइमा कहिल्यै ब्रेक लाग्दैन भन्थ्यो, आज यो केटोले ब्रेक लगाइदियो क्या। यसले पनि हेरेर थोरै चिन्नु त चिन्न थालेछन्, खुसी नै लाग्यो। Thank you very much, धन्यवाद भन्छ कि के भन्छ फेरि त्यो इङ्ग्लिस पनि फेरि चिल्ली आउँछ आफूलाई त फेरि।
हो हो, ठिकै छ, तर मलाई त धेरै खुसी लाग्यो त्यो भिडियो हेरेर।
अनि एउटा कुरो त सिकाउँछ नि फेरि, सुनिराख, अहिले भिडियो पनि अहिले कुरा गरौँला होइन।
हजुर हजुर हजुर, भन्नुहोस्।
त्यो विदेश जाने बेला त्यो एयरपोर्टमा क्या त्यो ताल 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 भन्दा रहेछन्।
हो।
हेर, म त पहिला एकचोटि साउदी गएको थिएँ होइन, ताल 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 भन्छ।
हजुर।
अब के ताल ताल, म त सोचेँ अब त्यो हाम्रो के भन्छ पोखराको फेवा ताल पो, पोखरामा फेवा ताल त सुनेको होला नि।
हो हो।
अब त्यो फेवा ताल जस्तै सुन्दर फेवा ताल यहाँ पनि पो रहेछ कि भनेर म त छेउ विचार गरेँ, के को ताल ताल भने त आइज भनेको रहेछ। फेरि मर्न सकेन हाँडी गोप्टे, थाहा थिएन आफूलाई त, अब पछि थाहा भयो। फेरि एकछिन पछाडि रो रो भन्छ, रुँदा रुँदा म त हैरानै भएको थिएँ नि। त्यस्तै चाहिँ नगर्ने फेरि। ल त अब तँ पनि जान आँटिसस्, अब त मस्का नमार, अब बिदा हौँ।
ल ठिक छ ल।
राम्रोसँगले जा, राम्रोसँगले पैसा कमानी। फेरि त्यहाँ विदेशमा गएपछि त फेरि त्यो फेसै फुसमा लागेर जाने बित्तिकै एक महिना मर्ने बित्तिकै झ्याप्पैसँगले यत्रो इँटा जस्तो मोबाइल किन्दा रहेछन्। अनि त्यस पछाडि तेरो के भन्छ, अनि युट्युब खोल्ने, त्यो फेसबुक खोल्ने, के के खोल्ने, के के खोल्ने, खलास हुन्छ नि फेरि।
होइन, म त्यो मलाई कहाँ त्यत्रो चलाउन आउन्न के अरे।
अनि
अब ल, अब म हिँड्न अब
तर्नितिर चाहिँ नलाग्ने फेरि, मर्न सकेको हाँडी घोटे, नत्र भने तँलाई चाहिँ टेक्ने हातले आएर ठाउँको ठाउँ हराउनु बजाइन्छु नि फेरि।
म कहाँ, म त्यस्तो केटा छैन नि त।
ल त अब बिदा हौँ न त अनि, हस् त नमस्ते, जय नेपाल भन्।
ल म अब ल जय नेपालमा अब म गयो है।
ल सम्झिराख्ने फेरि, च्याटिङमा बात गर्नुपर्छ।
ल अब तपाईँ अब गाउँघरको राम्रोसित केटाहरूको सम्झाएर अनि राम्रोसित बस्ने, केही लफडा झगडा केही नगर्ने हो।
ल ल ल ल, एउटा डाइलग हान्दैन अन्तिममा?
ल। अब के डायलग भइसक्यो मैथिलीमा।
हान्दैन एउटा मैथिलीमा हान्दैन त? हान्दैन एउटा थोरै त के सुजेस दिएन त अनि त्यो मैथिलीमा?
लु लु भाइ लु, हम जाइ छी अब। अब अहाँ सब बढ़िआँ से रहू।
त्यो उता जाने, त्यो जो विदेश जाँदैछ तिनीहरूलाई के भन्छस् त त्यहाँ भन्दे?
ल। हजुर।
जो विदेश जानु खोजिराख्नु भएको छ उसलाई चाहिँ के भन्ने त त्यहाँ एकचोटि भन्दैन त अनि त्यो युट्युबमा के हो त्यो क्यामेरामा?
वही बोलता है।
त्यो बोल्दो हिन्दीमा बोल्दो।
हिंदी में बोल देता हूँ। लु हम जाइ छी विदेश यौ, बढ़िआँ से रहू अहाँ सब, बाय बाय, गुड नाइट।
जाऊ।